श्रावण ४ गते र ५ गते चन्द्रमाले राशि परिवर्तन गरी धनु राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, २०८१ साल श्रावण ४ गते र ५ गते चन्द्रमाले राशि परिवर्तन गरी धनु राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ, जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। यी 6 राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई २०८१ साल श्रावण ४ गते र ५ गते चन्द्रमा धनु राशिमा गोचर गर्ने भएकाले मेष राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। मेष राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ, जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। मेष राशि भएका व्यक्तिहरूलाई हामीसँग दोस्रो नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई २०८१ साल श्रावण ४ गते र ५ गते चन्द्रमा धनु राशिमा गोचर गर्ने भएकाले सिंह राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। सिंह राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ, जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई २०८१ साल श्रावण ४ गते र ५ गते चन्द्रमाले राशि परिवर्तन गरी धनु राशिमा प्रवेश गर्दै गर्दा वृश्चिक राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। वृश्चिक राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ, जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई २०८१ साल श्रावण ४ गते र ५ गते चन्द्रमा धनु राशिमा गोचर गर्ने भएकाले धनु राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। धनु राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ, जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ धनु राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई २०८१ साल श्रावण ४ गते र ५ गते चन्द्रमा धनु राशिमा गोचर गर्ने भएकाले कुम्भ राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। कुम्भ राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ, जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ कुम्भ राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई २०८१ साल श्रावण ४ गते र ५ गते चन्द्रमा धनु राशिमा गोचर गर्ने भएकाले मीन राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। मीन राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ, जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। मीन राशि भएका व्यक्तिहरूलाई श्रावण ४ गते र ५ गते चन्द्रमा धनु राशिमा गोचर गर्ने भएकाले कुन राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमा प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। यो भिडियो धेरैमा सेयर गर्न नबिर्सनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।